ल त गाइस, म चाहिँ यहाँ बल्ल बल्ल आज मौसम चाहिँ अलिक ल्याइदेऊ न अलिकति।
कस्तो भिडियो बनाएको?
मामा कति वर्ष पुग्नुभयो अहिले?
83।
83 वर्ष पुग्नुभयो है।
83।
अहिले खानाहरू मजाले रुच्दैछ,
खाँदैछ।
खानुहुँदैछ है?
खाँदैछ।
तपाईँको एजमा त हामी त हुन्छौँ कि हुँदैन? हामी त कुनै 60 पनि क्रस गर्छौँ कि गर्दैनौँ।
होइन, त्यही यहाँ त आशीर्वाद लागोस्, परन्तु यसो थाम्ने कोसिस त गर्नु पर्यो।
हजुर, अब तपाईँहरू भनेको पहिलाको अब एकदम प्योर अर्ग्यानिक बारी खेतीको एकदम प्योर सब्जीहरू भेटेको नि त, अहिले त अन्य किसिमको युरियाहरू हालेको हामीले खाँदैछौँ।
अन्न पानीदेखिको लिएर सब युरियाको भरको मलमा उब्जेको चिज खाइन्थ्यो पहिला हामीले त।
हजुर हजुर,
अब अहिलेको त युरियाको भरमा खेतीबारी जम्मै युरियाको भरमा हुन्छ, पाक्छ, त्यही खायो, अन्त उतै भिटामिन हुँदैन नि।
हुँदैन नि त्यो एउटा त्यो पेट, हजुर पेट भर्नुको लागि मात्रै हो।
अगाउनुसम्म मात्रै, अगाउनुसम्म मात्रै हो।
हुन्छ मामा, त्यसो भए
हुन्छ।
ल ल। दर्शक नमस्ते र स्वागत छ तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानल दिप किरण सेभेन एउटा यात्रीमा। आज फेरि न्यू डे न्यू ब्लग, फेरि हजुर समक्ष एउटा अर्को नयाँ कथा। ल आज चाहिँ म चाहिँ स्कुल जाँदैछु र स्कुल जाँदाखेरि चाहिँ तपाईँको गाउँहरू पनि देखाउँछु तपाईँलाई। यो हाम्रो सुदेश दाजुको घर, उहाँ चाहिँ अहिले बेङ्गलोरमा हुनुहुन्छ। ल हो, कहाँ जानुभएको हो? कहाँ जानु? हात हल्लाइदिनुहोस्, हाई गरिदिनुहोस् छिटो न। तपाईँको नाम त के पो हो? सुनेन हौ।
आराध्या घडी हो भन्न।
आराध्या घले हो।
हजुर भन्नु।
ल त यो चाहिँ हाम्रो गाउँको कम्युनिटी हल, जो चाहिँ माथिल्लो तल नि बनिँदैछ। म चाहिँ पारी थियो घले गाउँबाट यस्तो यता आइसकेँ। आज खै मामाले फेरि बिहानै खाली डोको देखायो नि हौ।
भोट किन्दै हिँडेको।
फोटो खिच्दै हिँडेको। अब हाम्रो गाउँको यसो मामालाई पनि निकाल्नु पऱ्यो नि त। मामा कति वर्ष पुग्नु?
म 75 76।
हजुर, 75 वर्ष, 76 वर्ष। अम्बो, अझ हट्टकट्टै हुनुहुन्छ झन् त। के खानुभएको थियो पहिला?
पहिला पहिला ए गोरु मासु खान्थेँ, सुप खाएर नि।
हजुर, गोरुको मासु, गोरुको सुप खाएर 75 76 वर्षमा यस्तो हट्टाकट्टा मामा है। हुन्छ हुन्छ मामा।
अन्त।
आजको भ्लग चाहिँ म ऱ्यान्डम सुट गर्दैछु। ल त म चाहिँ घले गाउँ छोडेर बिच गाउँमा आइपुगेँ त। यस्तो छ बिच गाउँ चाहिँ। यो चाहिँ हाम्रो नाना भेनाको घर। यहाँ पनि एउटा घर बनिँदैछ। अबको 2-3 वर्षपछि चाहिँ गाउँघरको रूप रङै चेन्ज हुने रहेछ। ल त मेरो गाउँ पनि हुस्सेले ढाक्यो आज। ल त गाइस, त्यही हो, गाउँ बस्दा गाउँकै भ्लग आउँछ। अनि म समर भ्याकेसनमा चाहिँ लङ राइड गरौँ भनेर सोच्दैछु। अनि मैले चाहिँ दुईवटा जग्गा चुज गरेको छु है। अब त्यो समर भ्याकेसन त फेरि रेनी सिजनमा पर्छ, माझा बर्खामा पर्छ, फेरि छुट्टीमा नै भ्लग बनाउनु पऱ्यो नि त, अरू बेला फेरि स्कुल जानु पऱ्यो होइन। त्यो कहाँ जानेछु तपाईँलाई म त्यो बिचमा अपडेट दिनेछु। तपाईँले नि त्यो दुईवटा जग्गाबाट चाहिँ कुन चाहिँ जग्गामा जानुपर्ने हो प्लिज तपाईँले सुझाउ दिनुहुन्छ, नबिर्सनु होला, कमेन्ट गर्नु होला कुन चाहिँ जग्गा चाहिँ म जानुपर्ने। यो गाउँको बाटो उकालो गयो भने चाहिँ फेरि सिँढी सिँढी 100 डेजले बनाएको सिँढी उकालो चढेर जानुपर्छ। अझै घाम लाग्दा चाहिँ साह्रो पर्छ उकालो चढ्नु क्या। यस्तो दिनमा चाहिँ ठिकै छ, घाम लाग्दा चाहिँ म उता त्यो स्यामफलको बाटो भएर जान्छु। त्यो भ्लग हेर्नु भएको छैन, म तपाईँ आई बटनमा दिँदैछु, त्यहाँ तपाईँले चेकआउट गर्नु सक्नुहुन्छ है त। ल्याइदेऊ न अलिकति। के हो यो?
कौल हौ तल वीरेन भेनाकोमा लगिदिएको होइन।
कौलो सर्छ यो?
आज त्यहाँ पूजा अरे नि त, घर पूजा कि।
ए पूजा।
ल ल भाइ, त्यसो भए त्यो तिमीहरू त हेल्दी मोटिँदै जाँदैछ क्या, हामी चाहिँ घट्दै जाँदैछौँ।
हुन्छ, स्कुल जानुभयो? कहाँ हो तपाईँ? कहाँ हेल्दी हुनुहुन्छ नि।
होइन केटा हेल्दी छ।
हुन्छ त।
ल ल भाइ। ल त म घले गाउँ अनि बिच गाउँ छोडेर माथिल्लो गाउँ आइपुगिसकेँ। अब यहाँबाट चाहिँ अझै 10 मिनटको बाटो छ, धेरै माथि उकालो उकालो चढेर जानुपर्छ स्कुल जाँदा चाहिँ। बिहानीको इन्भाइरोमेन्टै बेग्लै हुन्छ क्या, चराचुरुङ्गीहरू कराएको। ल त म माथिल्लो गाउँ आइपुगेँ, अब लगभग लगभग आइपुगेँ भनौँ न, स्कुलको नजिक नजिक आइपुग्यो भनौँ न। र तल्लो गाउँबाट माथिल्लो गाउँ आइपुग्दा चाहिँ यस्तो हुन्छ, पसिनाको धारा बग्छ, तर जे होस् मजा आउँछ। आफ्नो परिश्रमको कमाइ खानुपर्दा चाहिँ आफूलाई सन्तुष्ट चाहिँ हुन्छ पक्कै पनि। ल त बल्ल बल्ल आज मौसम चाहिँ अलिकति खुलिनु थाल्यो, वेदर क्लियर हुन थाल्यो। पारी ग्लेनबन फाटक पनि देखिन थाल्यो, बदमताम अनि यहाँ पारिपट्टिको साउथ सिक्किम। ल त म चाहिँ स्कुलबाट आएर खानासाना खाएर चाहिँ बाइक धुन जाँदैछु। मेरो वाइट एन्जललाई नधुएको पनि धेरै भयो क्या, आज चाहिँ यसो दिन पनि खुल्यो नि त, अब बाइक साइक धुने। ल त गाइस, म चाहिँ यहाँ बाइक धुनु जाँदैछु यहाँ तल बुबुकोमा। बाइक नधुएको पनि धेरै भयो नि त, अस्ति उता मोटरसाइकल क्याम्पिङ गरेर आएकोदेखि बाइकै धोएको छुइनँ क्या। अरू गाडीहरू पनि रहेछ यहाँनिर चाहिँ बाइक धुने बुबु छैन क्या हौ घरमा, भिड पो रहेछ त आज त है। खै यहाँ बुबु छैन क्या हौ, गएन तिमी
आज गयो भएन नि हौ।
किन?
आज बिमार पनि भयो, मान्छे पनि साह्रै भएन कि
उयो टिस्टाको बाटो खोले अहिले?
खोलेको छैन नि हौ।
कहाँबाट जाँदैछ तिमी?
मङ्पू।
मङ्पुबाट जाँदैछ है, तल सिधै रम्बी। अर्को बाइक चाहिँ कसको यो ड्युक चाहिँ
उयो के अरे?
तल? ए विकास दाजुको छोराको नयाँ बाइक आएछ है गाउँमा, ड्युक 250। ल त अब बाइक धुने धेरै दिनपछि, आजकल त घरमा बसेको थिएँ, निस्किनु मनै लाग्दैन। अस्ति मोटरसाइकल क्याम्पिङ गरेको दिन आएकोदेखि बाइकै धोएको छैन मैले। अलिक पहिला पहिला नयाँ मात्रै यसो है गाडी बाइकहरू धुनु है।
त्यही हो, पुरानो हुँदै गएछ त त्यही हो।
पुरानो हुँदै गयो, अल्छी अल्छी पो लाग्दो रहेछ।
तर अल्छी त गर्नु भएन।
गर्नु भने फेरि यो माटो टाँस्यो भने त फेरि उयो हुन्छ नि त है, खियाहरू लाग्छ नि त फेरि। यस्तो डरलाग्दो एकदम मैला भइरहेछ मेरो वाइट एन्जल, एकदम डर्टी भइरहेछ। सरी है, तपाईँलाई मैले धुनु सकिनँ, सफा राख्नु सकिनँ। र आज चाहिँ एकदम धुइधाइ गरेर चाडाक चिडिक पार्ने है त। यहाँ फेरि बुबु दोकानभित्र पसेको दिन त बाहिर निस्किँदैन त। बुबु दोकानभित्र बसेको दिन त बाहिर निस्किँदैन त।
बिमारी छु म, बिमारी छु।
ल न बुबु स्याम्पू।
कस्तो भिडियो बनाएको
यस्तो त र अब गाउँले तपाईँ एकदम फेमस हुँदैछ, खोज्दैछ,
र पनि कहाँ अन्त? ए उयो के दिनु अरे स्याम्पू अरे?
हँसाउने बुबु है हो भन्दैछ मान्छेहरूले।
1 2 3 4 5 ल।
ल है आमा उहिले पो लालटिनी, पहिला हामी केटाकेटी हुँदा यहाँ हाम्रो आमाहरूले यसरी लाइटिनहरू जलाइदिनुहुन्थ्यो घरतिर। पहिला बत्ती नहुँदा है बुबु, यो लालटिन जलाएर नै रातिको घरको कामहरू गर्थ्यो, घरै उज्यालो बनाउँथ्यो। कहाँबाट पायो बुबुले यो लालटिनहरू चाहिँ?
यो मैले स्क्र्यापमा उठाएको।
जल्छ,
जल्छ।
जलाउनुहुन्छ तपाईँले?
अँ बस।
एन्टिक हो नि त हौ यो त। अन्त फुलहरू हेर्नुहोस्, ह्याङ्गिङ पटहरू मजाले राखेको छ बुबुले, मेहनतै छ हाम्रो यहाँ बुबु नि।
डिजलले बुझ्नुपर्ने हो नि त्यो।
डिजलले सफा हुन्छ। र फाइनली मेरो वाइट एन्जल पनि एकदम झकास भयो, झकास लुक्स भयो धोएर धेरै दिनपछि सन्चो लागेर आयो नि। बाइक पनि धोइसकेँ यहाँ विकास बुबुको यहाँनिर।
यहाँनिर चाहिँ एकदम गाडी बाइकहरूको चाहिँ बजार भइरहेछ, रमाइलो हुन्छ क्या यो ठाउँमा चाहिँ बाइक गाडीहरू धुनेको ताती लाग्छ। यस्तै रातिको झरीले बिगारेको फुलहरू सबै यसरी भात लाएर टेबल लाएर राखेको छु। त्यो माया लाग्दो भइरहेछ नि फुल, यति मजाले फुलेको थियो, पहेँलो रङको। ल त गाइस, म मेरो घरमा आइपुगेँ र बाइक धोएर सन्चो लाग्यो। अब चाहिँ यो बिचमा चाहिँ छुट्टीमा चाहिँ यो विकेन्डमा चाहिँ मोटरसाइकल क्याम्पेनै हुन जाँदैछ र पहिला पनि मोटरसाइकल क्याम्पेन गरेको थियो है। त्यो तपाईँले हेर्नुभएको छैन भने म आई बटनमा दिँदैछु, त्यहाँ तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। फेरि पनि मोटरसाइकल क्याम्पेन हुँदैछ, किनभने रेनी सिजनमा त मोटरसाइकल क्याम्पेनहरू गरेको राम्रो लाग्छ मलाई, मजा पनि आउँछ रेनी सिजनमा। अनि आजको भ्लग यस्तै थियो। I hope हजुरहरूले इन्जोय गर्नुभयो। यदि मन परेछ भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नुहोला। ल त अब हजुर बिदा लिँदैछु अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त। घाम लागेर यस्तो घमाइलो दिन भयो आज, यति मजाको दिन भयो साँच्चै।